चुन्नु भएको छ अनि तपाईँको लागि परमेश्वरले दामी योजना बनाउनु भएको छ। आमेन भन्नुहोस् न। कतिजना विश्वास गर्नुहुन्छ तपाईँहरूको लागि परमेश्वरले असल योजना बनाउनु भएको छ भनेर? हजुर, हामी चाहे बुढापाका होस् चाहे हामी बच्चा होस्, हामी सबैको लागि परमेश्वरले असल योजना बनाउनु भएको छ। यदि हामी त्यो असल योजनालाई चाहिँ थाहा पायो भनेदेखि मात्रै हामी त्यो मुताबिक जिउन सक्छौँ। यदि हामीले त्यो योजनालाई थाहा पाएनौँ भने हाम्रो जीवन चाहिँ लथालिङ्गै हुन्छ। हामी त्यो छाल भन्छ नि, छाल, समुद्रको छाल जस्तै गरी आउने गरी जाने त्यस्तै विश्वासी हुन्छ। गरी सेवा आउने गरी नआउने त्यस्तो प्रकारको विश्वासी हुन्छ। तर परमेश्वरले जुन योजना हामीलाई बनाउनु भएको छ त्यो योजनालाई चाहिँ हामीले थाहा पायो भनेदेखि हामीलाई कहिले सङ्गति आउने भन्ने जस्तै हुन थाल्छ। कहिले बसेर म प्रार्थना गरौँ भने जस्तो हुन्छ, कहिले बसेर म परमेश्वरको वचन पढौँ भने जस्तै हुन्छ। यदि परमेश्वरको योजनालाई चाहिँ थाहा पायो भने, म तपाईँको बिचमा वचनलाई सेयर गर्नुभन्दा अगाडि म एउटा मेरो आफ्नो जीवनलाई अलिकति भन्न चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडि म यो ठाउँमा आएका थिएँ, त्यति बेला अलिक कम्ती हुनुहुन्थ्यो। आज धेरै बढेर गएको छ। कतिजनाले मलाई चिन्नुहुन्छ, हाम्रो सुमन भाइले मलाई चिन्नुहुन्छ है, हाम्रो सुमन भाइले, हाम्रो बहिनीले चिन्नुहुन्छ है, उहाँहरूले चिन्नुहुन्छ। उहाँहरूको सायद घरमा पनि पुगेको हो कि जस्तो पनि लाग्छ है। अनि त्यति बेला म आएको थिएँ अनि मेरो श्रीमती पनि हामी सँगै आएको थिएँ। अनि मेरो श्रीमती युरिया थापा, मलाई मानिसहरूले पास्टर भनेर बोलाउनुहुन्छ, पास्टर सुमित थापा भन्नुहुन्छ। अनि कतिजनाले सर सुमित भनेर भन्नुहुन्छ। म बाइबल स्कुल पढाउने भएकोले गर्दा कतिजनाले मलाई थुप्रै नामले मलाई बोलाउनुहुन्छ। साँच्चै म एउटा परमेश्वरको एउटा चेला चाहिँ हुँ, यो कुरोलाई म मानिलिन्छु है। म एउटा येशू ख्रीष्टको म चेला हुँ अनि म यो कुरोलाई मानिलिन्छु। र विशेष गरी वचनलाई म अघि बढाउनुभन्दा अगाडि हाम्रो जीवनमा, म अनि मेरो वाइफको जीवनमा घटेको सानो घटनालाई भनेर वचनभित्र म बस्न चाहन्छु। आज बिहानी म वचन बोल्दै गर्दा मलाई थाहा छैन, जति सक्दो म कम्ती बोलेर नै म यहाँबाट बिदा हुने कोसिस गर्नेछु। एउटा समय थियो जब हामीले हाम्रो किचन, हाम्रो घर छ, तिनवटा कोठा हामीले स्ल्याब बनाएको छौँ। अनि त्यो स्ल्याब चाहिँ जुन चाहिँ छ, अनि त्यो स्ल्याबमा चाहिँ किचन जोड्नु पर्यो भनेर हामीले सोच्यौँ। अनि म र मेरो वाइफले प्रार्थना गर्न थाल्यौँ। अनि प्रार्थना गर्न थाल्यौँ अब कसरी गर्ने भनेर है। अनि कसो कसो गरेर अलिअलि पैसा हातमा भयो। अनि पैसा हातमा भइसकेपछि चाहिँ हामीले बेस चाहिँ बनायौँ, बेस हाल्यौँ। अनि बेस हालिसकेपछि चाहिँ हामीले पिलर दुईवटा खडा गऱ्यौँ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ यताको पाली नै उता गाँसिनको लागि, यताको स्ल्याब उता गाँसियोस् भनिकन हामीले दुईवटा पिलर हाल्यौँ। अनि त्यसको बादमा हामीले अनि अब स्ल्याब गर्नुपर्ने भन्ने पक्षमा हामी गयौँ। अब स्ल्याब गर्नुपर्ने समयमा पनि अनि हामी प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरिसकेपछि मेरोमा पैसा चाहिँ थिएन, तर के भयो भन्दाखेरि चाहिँ म दोकानमा गएँ। अनि दोकानमा गइसकेर मैले दोकानेलाई भनेँ, हजुर मलाई बाँकी दिनुहुन्छ, म तपाईँलाई पेड गर्छु पछि भनेर भन्नुभयो। मेरो एउटा सानो स्ल्याब छ, अनि त्यसको लागि के सिमेन्ट र तपाईँ रड जुटाइदिनुहुन्छ मलाई भनेर उहाँले सोद्धाखेरि, अरे भाइ भइहाल्छ लानुहोस् न तपाईँ भनेर भन्नुभयो हामीलाई। म पनि खुसी भएँ। अनि खुसी भएर म घरमा आएँ। अनि मिस्त्री खोजेँ। मिस्त्री खोजिसकेपछि चाहिँ अनि त्यो स्ल्याबको लागि सबै काम गर्न थाल्यौँ हामीले। अनि त्यो स्ल्याबमा जोडेर हामीले सटरिङहरू सबै ठोकिसक्यौँ। सटरिङ है, सबै सटरिङहरू एकदमै रेडी बनाइसकेपछि चाहिँ त्यस पछाडि चाहिँ मेरो हातमा 5000 थियो। अनि सामान चाहिँ हामीलाई झन्डै 30-32 हजारको जस्तो सामान चाहिएको थियो। अनि म दोकानमा गएँ, जुन दोकानमा मैले कुरा गरेको थिएँ पहिला नै। अनि त्यो ठाउँमा गएर त्यो व्यक्तिलाई मैले दोकानेलाई भने, हजुर म सामान लिन आएको, अनि हिसाब गरौँ न कति हुँदो रहेछ भनेर भन्यो। अनि त्यति बेला अनि दोकानीले भन्यो, दोकानीले हिसाब गर्यो 32,000 जति भयो। अनि 32,000 जति भइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि मैले उसलाई भने, दाइ अहिले 5,000 म दिन्छु, तपाईँसँग रहेको पैसा म तपाईँलाई 15 दिनभित्रमा म दिन्छु भनेर मैले भनेँ। अनि त्यति बेला मलाई के भन्यो भन्दाखेरि चाहिँ, ला सरी भाइ, एकदमै माफ गर्नुहोस् होला, मेरो पनि पुरा बाँकी गएको छ, म दिन सक्दिनँ तपाईँलाई भनेर मलाई भन्नुभयो। त्यति बेला चाहिँ त्यो कुरो भन्नुभयो उहाँले। अन्त मैले घरमा सटरिङ सबै हालिसकेको थिएँ। 2 दिन जस्तो भएर पानीले पनि त्यो सटरिङलाई कुटिसकेको थियो। हाम्रो दाजुभाइहरूलाई थाहा छ, सटरिङ हालेपछि पानीले भेटेपछि कस्तो हुन्छ, सटरिङ अलिक टेढामेढा हुन थाल्छ। अनि के भयो मेरो ठाउँमा, अनि मैले त्यसो भनिसकेपछि उहाँले मलाई भन्नुभयो, सरी भाइ म दिन सक्दिनँ, मेरो पुरा बाँकी गएको छ, त्यो बाँकी उठाउनु पाएको छुइनँ भनेर उहाँले मलाई भन्नुभयो। म त त्यहाँनिर त के भएँ भन्दाखेरि त लात्रा लुत्रुक भएँ म त, त्यहाँ त खत्रा खुत्रुक भएँ म त। के गर्ने के भन्ने, के गर्ने के नगर्ने। अनि के गरेँ भन्दाखेरि बाहिर निस्किएँ। श्रीमतीलाई भन्नुभएको छैन, श्रीमतीहरू त झन् कति छिटो मन टुट्छ है, केटी छोरी मान्छेहरू त, छोरा मान्छेहरू चाहिँ जब मन टुटेर एकदमै खतरा खुत्रुक हुन्छ, छोरी मान्छेहरू त झन् त्यसै पनि एकदमै खतरा खुत्रुक भएर उनीहरू अप्ठ्यारोमा पर्छन्। अनि त्यति बेला मैले गोजीबाट मोबाइल निकालेँ, मेरो श्रीमतीलाई कल गर्न खोजेँ, सकिनँ। बाबु नगर्नुहोस् न है, ल ल। मैले मेरो श्रीमतीलाई फोन निकालेँ, कल गर्न चाहेँ, सकिनँ मैले त्यति बेला। अनि के भयो भन्दाखेरि फोन निकालेँ, मण्डलीमा अलिकति हुने खाने व्यक्तिहरू छ, राम्रा राम्रा व्यक्तिहरू छन् मण्डलीमा, एकदमै अब उनीहरूमा पैसा रुपियाँ छ। अनि मैले मोबाइल निकालेँ, मान्छेको नाम खोजेँ, मान्छेको नाम खोजिसकेपछि मैले कल गर्न खोजेँ, कल गर्न चाहेँ, फेरि होस् भन्दिनँ भनेर मैले भनेँ। अनि म चाहिँ यस्तो साह्रो अप्ठ्यारोमा परिस्थितिमा परेँ म त्यति बेला। अनि बाहिर बसेँ, मैले कल गर्न पनि कसैलाई कल गर्न पनि सकिनँ। जो व्यक्तिहरू मैले भरोसा गर्न चाहेका थिएँ मैले उनीहरूलाई कल गर्न नै सकिनँ। अनि मनभित्र भयो म पास्टर भएर यदि मैले विश्वासीलाई पैसा माग्छु भने चाहिँ यो एउटा शरमको कुरा हुन्छ भन्ने भित्रबाट भयो। अनि म बाहिर उभिएँ, म बाहिर उभिएर मैले आकाशतिर हेरेँ अनि प्रभुलाई भनेँ त्यति बेला, प्रभु तपाईँ जान्नुहुन्छ मेरो अवस्था, तपाईँलाई थाहा छ म टुटेको छु भनेर। प्रभु मेरो चारा छैन, अब मेरो के पनि छैन आशा, मेरो केही छैन अब तपाईँ बाहेक भनेर मैले प्रभुलाई त्यति बेला भनेँ। प्रभु मेरो आशा चाहिँ तपाईँ हुनुहुन्छ भनेर मैले त्यति भनेँ प्रभुलाई। अनि भनिसकेर म अर्को दोकानमा गएँ। अनि अर्को दोकानमा गएर त्यो दोकानमा मैले भनेँ, दाइ मलाई यति हजारको सामान चाहिएको छ अनि मलाई दिनुहुन्छ, म 15 दिन बादमा म तपाईँलाई बाँकी पैसा फर्काइदिन्छु भनेर मैले भनेँ। अनि त्यो दाइ, त्यो दोकाने पनि अन्कनियो। अन्कनिसकेपछि चाहिँ उहाँले एकछिन पछाडि झन्डै 15 मिनट जस्तो म त्यहाँ बसेँ। अनि लानुहोस् न लानुहोस् भनेर भन्नुभयो। मैले त्यहाँ 5000 बुझाएँ, खुसी भएँ म। अनि खुसी भएर मैले गाडी मगाएँ। गाडी मगाइसकेपछि मैले हालेर सामान लिएर आएँ 32,000को। अनि 15 दिन बित्दा नबित्दै परमेश्वरले मलाई राखेको पैसा जुटाइदिनु भयो। अनि मैले लगेर दोकानीलाई बुझाइदिएँ। जब परमेश्वरमाथि आशा गर्नु नै एकदमै गाह्रो कुरो चाहिँ हो हाम्रो जीवनमा। जब के पनि हुँदैन, जब सबै बाटोहरू बन्द हुन्छ, जब सबै बाटोहरू थुनिएको जस्तो हुन्छ, त्यति बेला परमेश्वरमाथि आशा र भरोसा गर्नु हाम्रो जीवनको सबैभन्दा गाह्रो कुरा हो। तर परमेश्वरले खोजेको चाहिँ फेरि त्यही हो। परमेश्वरले खोजेको चाहिँ त्यही हो। जब हामी त्यो अवस्थामा पुगेर परमेश्वरमाथि आशा गर्छौँ, परमेश्वर चाहिँ बाटो बनाउने हुन्छ। परमेश्वर चाहिँ समुद्रमा बाटो बनाउने हुनुहुन्छ। मसँग तपाईँहरूले यशैयाको पुस्तक 40 अध्यायको 31 पदमा कसैले खोलेर पढिदिनुहोस् न। यशैयाको पुस्तक 40 को 31 पदलाई खोलेर पढिदिनुहोस् त।
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
यस, आमेन, आमेन, आमेन। कति साह्रो हुन्छ। यो चाहिँ मेरो लागि भन्नुहोस् न, यो चाहिँ मेरो लागि भन्नुहोस् न। अनि परमेश्वरमाथि आशा गर्नेहरूको यो चारवटा कुरा म तपाईँलाई भनेर आजको वचनलाई म सिद्ध्याउन चाहन्छु। चारवटा कुराहरू चाहिँ यहाँ लेखेको छ। साँच्चै मानिसहरूमाथि धेरैचोटि हामी के गरिपठाउँछौँ, छिटो आशा हुन्छ नि, छिटो आशा हुन्छ नि। तपाईँको जीवनमा पनि जब तपाईँलाई पर्याउँछ, तपाईँले सबैभन्दा पहिला कसलाई सोच्नुहुन्छ? परमेश्वरलाई भन्दा के हुन्छ, हामीलाई छिमेकी हुन्छ नि त। यति मान्छेकोमा अलिकति छ, त्यो मान्छेले दिन्छ कि, अलिकति हामीलाई के हुन्छ भने म पास्टर बाउलाई भनौँ कि अथवा मण्डलीको कुनै हुने खानेलाई पो भनौँ कि भन्ने, त्यस्तो परमेश्वर भन्दा पनि पहिला हाम्रो जीवनमा हाम्रो हृदयभित्र के आउँछ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला कुरा चाहिँ मान्छे देखा पर्छ। त्यसलाई भनौँ कि त्यसलाई भनौँ कि। मेरो जीवनमा म त्यस्तै भएँ। जब मलाई त्यो वज्रपात भयो, मैले मानिसहरूलाई, हाम्रो कतिजना मानिसहरू है हुने खाने छन्, मैले उनीहरूको फोन नम्बर निकालेँ, तर मैले कल गर्न सकिनँ उनीहरूलाई। अन्तमा गएर परमेश्वरमाथि आशा गर्न बाहेक अरू कुरो केही पनि रहेन मेरो जीवनमा। र म यो पदमा चारवटा कुराहरू छन् जुन कुराहरूलाई भनेर म आजको वचनलाई म सिध्याउन चाहन्छु। विशेष गरी चाहिँ हामी संसारमा रहेको कारणले गर्दा हाम्रो पहिलो आशा र भरोसा चाहिँ कहाँ हुन्छ भने चाहिँ संसारमाथि हुन्छ। तर तपाईँलाई म भनिदिउँ, यर्मियाको पुस्तक 17:5 के भन्छ भन्दाखेरि चाहिँ नि, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि आशा गर्छ, जसले मानिसहरूमाथि भरोसा गर्छ, त्यो मान्छे चाहिँ श्रापित होस् भनेर भन्छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ मानिसहरूमाथि आशा होइन, मानिसहरूमाथि भरोसा होइन, तपाईँ र मेरो जीवनको अन्तिम क्षणसम्म पनि परमेश्वरमाथि नै आशा र भरोसा गर्नुपर्छ। यशैयाले 40:31 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यशैयाले किन यस्तो कुरा भनिदियो भन्दाखेरि चाहिँ यति बेला चाहिँ इस्राएलीहरू चाहिँ कहाँ थिए भन्दाखेरि चाहिँ बेबिलोन भन्ने देशमा थियो। बेबिलोन भन्ने देशमा चाहिँ उनीहरू कैद भएर लगेको थिए। के कारणले उनीहरू कैद भएर बेबिलोनमा गयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ जिउँदो परमेश्वरको उपासना गर्न छोडेर उनीहरूले अन्य देवतातिर उनीहरूले के गरेका थिए, आफ्नो सेवा गरेका थिए। परमेश्वर, जिउँदो परमेश्वरलाई छोडेर उनीहरूले अरू कुरोलाई उनीहरूले सेवा गरिराखेका थिए। त्यो समयको तपाईँले हेर्न सक्नुहुन्छ, असेरा देवता भन्ने है, मोलोख भन्ने थुप्रै देवताहरू तपाईँले, बाल देवता थुप्रै बाइबल पढ्दा तपाईँले पाउनुहुन्छ। अनि इस्राएलीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ जिउँदो परमेश्वर, त्यो परमेश्वर जसले उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भयो, लाल समुद्रमा बाटो बनाएर ल्याउनु भयो, तर त्यो परमेश्वर, त्यो जिउँदो परमेश्वरलाई उनीहरूले छोडेर जब उनीहरू बाल देवताको पूजा गर्न थाले, यो कुरो परमेश्वरलाई मन परेन। अनि उनीहरूले आफ्नो आशाहरू कहाँ राख्न थाले भने जिउँदो परमेश्वरमाथि नराखेर चाहिँ असेरा देवीमाथि उनीहरूले भरोसा राख्न थाले, बाल देवतामाथि उनीहरूको आशा हुन थाले। त्यसै कारण गर्दा जब परमेश्वरले उनीहरूले गर्दै गरेको कर्तुत देख्नुभयो, परमेश्वरले बेबिलोन जातिलाई ल्याउनु भयो। अनि बेबिलोनहरूलाई ल्याएर सबै इजरायलीहरूलाई के गर्यो, उनीहरूले कैदी बनाएर फेरि बेबिलोनमा लगे। अनि तपाईँलाई थाहा छ कैदी जिन्दगी, कतिजना मानिसहरू जेलमा गएको छ भने उनीहरूलाई थाहा हुन्छ कैदको जिन्दगी कस्तो हुन्छ भनेर, कैदी जिन्दगी कस्तो हुन्छ भनेर उनीहरूलाई सोद्धा हुन्छ। कैदीको जिन्दगी कहिले आफ्नो खुसीको जिन्दगी कहिले पनि हुँदैन। उनीहरू चाहिँ के हुन्छ, जुन देशमा उनीहरू कैदी भएर गएको हुन्छ त्यो देशको भनौँ राजाहरूको चाहिँ के हुन्छ, उनीहरूमाथि शासन चल्छ। अनि उनीहरूले जे भन्यो त्यति मात्रै गर्नु पाउँछ। जसरी मिश्रमा एकचोटि इजरायलीहरू हुँदाखेरि चाहिँ इजरायलीहरूलाई के भन्यो भन्दा चाहिँ तिमीहरूले अबदेखि इँटा बनाउनुको लागि पराल पाउँदैन, आफै खोज, आफै किन, आफैले आफै बना, त्यो प्रकारको जबरजस्ती भन्छ नि। अनि यति बेला चाहिँ इजरायलीहरूले चाहिँ कस्तो जिन्दगी जिराखेका थिए भन्दा जब उनीहरू त्यो बेबिलोनमा थिए त्यति बेला यस्तो अप्ठ्यारो परिस्थिति भएको थियो। उनीहरूले जे उमार्थ्यो तिनीहरूले खानु पाउँदैन थियो, उनीहरूको नानीहरूलाई उनीहरूले आफ्नो भन्न पाउँदैन थिए। बेबिलोनीहरूले उनीहरूलाई के गर्थे, लगेर आफ्नो नोकर बनाउँथे, उनीहरूको आफ्नो भनौँ दासको रूपमा उनीहरूलाई प्रयोग गर्ने गर्थे। बेबिलोनमा जब कैदी भएर गयो उनीहरू हरेस खाएको बेला अब चाहिँ हाम्रो जीवन यहीँ शेष हुन्छ होला, अब चाहिँ हाम्रो जिन्दगीमा कुनै आशा छैन, अब कुनै हाम्रो जीवनमा नयाँ कुराहरू हुन आउने छैन भनेर जब चाहिँ इस्राएलीहरूले हरेस खाइराखेका थिए बेबिलोनको देशमा, यर्मियाले त्यो बेबिलोनमा हुने इस्राएलीहरूलाई भन्छ, यदि तिमीहरूले चाहिँ नि परमप्रभुमाथि आशा गर्यो भनेदेखि चाहिँ नि तिमीहरूको जीवनमा चाहिँ यो कुरा हुन आउँछ भनेर इस्राएलीहरूलाई यशैयाले उत्साह दिएको वचन हो। आज बिहानी म तपाईँलाई उत्साह गर्न चाहन्छु, यदि तपाईँ पनि विभिन्न प्रकारको परिस्थितिहरू भएर, विभिन्न प्रकारको समस्याको घाँटी भएर तपाईँ हिँड्दै हुनुहुन्छ भने आज बिहानीको वचन तपाईँको लागि हो। आज बिहानीको वचनले तपाईँलाई यो कुरो भन्नुहुन्छ, मेरो लागि आज बिहानीको वचनले यो कुरो भन्छ। पहिलो पोइन्ट म भन्न चाहन्छु, इजरायलीमा हुने त्यो जो इस्राएलीहरू जो बेबिलोनमा थिए उनीहरूको लागि पहिलो आशा चाहिँ के बोले भन्दाखेरि चाहिँ परमप्रभुमाथि आशा गर्ने व्यक्तिहरू चाहिँ उनीहरूको बल नयाँ हुन्छ भनेर भन्यो। के हुन्छ अरे? नयाँ हुन्छ भन्नुहोस् न, नयाँ हुन्छ, उनीहरूको बल नयाँ हुन्छ अरे। ताकत उनीहरूको जीवनमा नयाँ बल, सामर्थ्य र शक्ति प्रदान परमेश्वरले गर्नुहुन्छ। मेरो जब म एन्स कलेजमा बाइबल स्कुल गरिरहेको थिएँ, यो आजभन्दा धेरै वर्ष अगाडि, झन्डै 13-14 वर्ष अगाडिको कुरो, म एन्स कलेजमा यसरी बाइबल स्कुल पढ्दै थिएँ। अनि म 40 दिनको फास्टिङमा थिएँ। अनि त्यो फास्टिङ बिताइरहेको समयमा एन्स कलेजले हामीलाई एक हप्ताको लागि आउटरिच लग्यो फेरि। अनि आउटरिच चाहिँ हामीलाई कहाँ लग्यो भन्दाखेरि चाहिँ बिहारको भूमिमा लगेर जानुभयो, बिहारमा। अनि बिहारमा जब हामी पुग्यौँ, बेलुकी हामीले मजाले खानाहरू खायौँ। अनि भोलि बिहान पास्टर बाउले भन्नुभयो अब हामी एउटा गाउँमा जानुपर्छ। म त्यसै पनि बिहानदेखिको बेलुकीसम्म मेरो फास्टिङको समय, अनि यति साह्रो दुब्लाएका थिएँ, लुत्ते भएका थिएँ म त्यति बेला फास्टिङको समयमा। अनि पास्टर बाउले भन्नुभयो एउटा गाउँमा जानुपर्छ भनेर भन्नुभयो। कति टाइम लाग्छ भनेको जानु 2 घन्टा आउनु 2 घन्टा भने, जानु 2 घन्टा आउनु 2 घन्टा भनेर भने। मैले त्यति बेला भने अब म चाहिँ मर्ने रहेछ पक्का पनि। म एक त खाली पेट, एक त खाली पेट होइन, खाली पेट, अनि हिँड्न पर्यो 2 घन्टा, आउनु पर्यो 2 घन्टा, 4 घन्टा हिँड्दा कस्तो चाहिँ हुन्छ होला। मेरो जीवनमा मैले अनुभव गरेको कुरो। अनि यो कुरो हुँदै गर्दा प्रभुसँग मैले प्रार्थना गरेँ, प्रभु अब म फास्टिङ छु, म प्रचार जान्न भन्नु मैले भएको छैन त होइन, किनभने म फास्टिङ लिएर भयो भने प्रचारमा आएको मान्छे, म त सहभागिता त मैले दिनै नै पर्छ। अब बाटोमा जे पनि हुन्छ यो तपाईँको जिम्मा, म चाहिँ हिँड्छु भनेर भने। अनि बिहान टन्नै भात खान्थ्यो मेरो साथीहरूले चाहिँ, टन्नै भात खान्थ्यो, 10 बजीको छेकछाकसम्म टन्नै भात खाइसक्यो। अनि हामी हिँड्नुपर्ने त्यहाँबाट चाहिँ म चाहिँ खाली पेट, पानी बोक, पानीसँग पानी मात्रै। अनि साँच्चै पास्टर गयो भन्नु अब हामी जानुपर्छ। हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो, 2 घन्टाको बाटो हिँडेर एउटा गाउँमा प्रचार गर्यो। त्यसको बादमा हामी फेरि फर्केर आयो। फर्केर आएर घरमा आए, घुँडा टेकेर प्रभुलाई धन्यवाद दिए। म थाकिनँ, मेरो साथीहरू हिँडेकोले थाकेर स्यालाक्कै भएर सुत्थे। मेरो साथीहरू चाहिँ स्यालाक्कै भएर त्यत्रो हिँडेकोले दिनभरि यस्तो घाम, दिनभरि हिँडेर स्यालाक्कै भएर साथीहरू सिधै आएर सिधै ओछ्यानमा पल्टिन्थ्यो। म प्रभुसँग घुँडा टेकेर प्रभु धन्यवाद, तपाईँले मलाई आज बल दिनुभयो त। अनि प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि नि प्रभुले मलाई दिनुभएको यो पद हो, परमप्रभुमाथि भरोसा गर्ने आशा गर्नेहरूको बल चाहिँ नयाँ हुन्छ भनेर प्रभुले मलाई त्यति बेला दिनुभएको यो वचन हो। अनि म भन्न चाहन्छु, यदि तपाईँको जीवनमा आत्मिकी थकानहरू छ होला, शारीरिक थकानहरू छ होला, यदि परमप्रभुतिर तपाईँले आफ्नो आशालाई चाहिँ तपाईँले आफ्नो परमप्रभुतिर तपाईँले आफ्नो आँखालाई उठाउन थाल्नुभयो भने तपाईँको शारीरिकमा पनि प्रभुले बल दिनुहुन्छ। तपाईँ कुनै पनि बिरामी अवस्थाले गर्दा तपाईँको जीवनमा तपाईँ शिथिलता आएको छ भने आज बिहान म यहाँबाट बोल्न चाहन्छु, तपाईँको जीवनमा परमेश्वरले नयाँ बल दिँदै हुनुहुन्छ। तपाईँको जीवनमा नयाँ कुरा परमेश्वरले गर्दै हुनुहुन्छ। अनि परमेश्वरमाथि आशा गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा साँच्चै नयाँ बल प्रदान गर्नुहुनेछ। आमेन। दोस्रो कुरा, तिनीहरू चाहिँ दोस्रो कुरा के छ भन्दा चाहिँ 40 को ख पदमा पढ्यो भने उनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् भनेर भनेको छ। के भनेको छ अरे? उनीहरू गरुड चाहिँ माथि माथि उठ्नेछन्। गरुडको कुरा हामीले गर्यो भने अथवा चिल जस्तै भनेको छ। हाम्रो इन्डियन बाइबलले सायद चिल जस्तै भनेको छ।
चिल जस्तै उनीहरू माथि माथि उड्छ भन्छ। तपाईँले चिललाई हेर्नुभयो भने चिल चाहिँ त्यो जग्गामा उड्छ अरे जहाँबाट पानी पर्ने जग्गा हुन्छ, त्योभन्दा माथि उड्छ अरे चिल चाहिँ। जुन बादलले पानी पार्छ यो ठाउँमा, त्यो बादलको माथि चाहिँ चिल उड्छ अरे। अनि जब त्यो चिल चाहिँ त्यो ठाउँमा त्यो सुक्खा जग्गामा उड्छ अरे, त्यति साह्रो चिल जस्तै माथि माथि उड्छन् भनेको अर्थ चाहिँ म तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा नि परमेश्वरले तपाईँले चाहेको भन्दा बढ्ता गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँले चाहनु भएको भन्दा बढ्ता कुरो चाहिँ परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ। म तपाईँलाई मेरो आफ्नै जीवनको, हाम्रो आफ्नो, मेरो मात्रै होइन, मेरो श्रीमती, हामी दुवैजनाले हाम्रो जीवनमा भोगेको हाम्रो अनुभवको कुराहरूसँगै म यो वचनलाई म अघि बढाइराखेको छु। हाम्रो जीवनमा हाम्रो टिनको घर थियो क्या, टिनको घर थियो, दुईटा रुम थियो वरिपरि। अनि त्यति बेला हामीले चर्चको पैसाहरू हामीले राखिदिने गर्थ्यौँ त्यति बेला चाहिँ। अनि मेरो एक्चुअल घर चाहिँ बाइकमा गयो भने झन्डै 5 देखि 7 मिनटको बाटो हो। हिँडेर गयो भने कहिले नहिँड्ने मान्छेलाई लगभग आधी घन्टाहरू लाग्छ है। अनि समय समयमा म अनि मेरो श्रीमती हामी हाम्रो बाबुको घरमा हामी जाने गर्थ्यौँ। तर माथि घर गयो भने पनि हामीलाई चाहिँ रातभरि टेन्सन हुन्थ्यो, आहा पैसा त्यहाँभित्र छ, त्यो टिन पनि यस्तो टिन थियो, कैँचीले काटिने टिन थियो। हामी चाहिँ त्यस्तो घरमा हामीले बनाएर बसेका थियौँ। अनि त्यो टिनको घरमा हामी धेरै वर्ष बस्यौँ। अनि एकजना दिदीले भन्नुभयो, त्यो टिनको घर बनाउँदै गर्दाखेरि पनि नि 25,000ले पुग्छ होला भनेको 55,000 लाग्यो हामीलाई, 55,000 लाग्यो। अनि हामीले जसो तसो बनायो, त्यसमा बस्दै गयौँ। अनि मण्डलीको एकजना दिदीले भन्नुभयो, पास्टर आमा, मैले त तपाईँलाई त्यहाँनिर यो घरमा चाहिँ यस्तो प्रकारको त्यो घर चाहिँ ओह्रालो फर्केको भन्दा रहेछ अरे, त्यो घरको माथि त्यो घर चाहिँ स्ल्याबवाला थियो, अनि स्ल्याबको माथि चाहिँ तपाईँले नाङ्लोमा केही निफाल्नु हुँदै थियो भनेर पास्टर आमालाई भन्नुभयो। अनि हाम्रो मनमा के भयो भन्दाखेरि चाहिँ यही टिनको घर बनाउनु त हामीलाई दाँतबाट पसिना आएको जस्तो भयो। अब स्ल्याबको कुरो त कहाँ हो, कता हो कता हाम्रो जीवनको त स्ल्याब त कता हो कता हामीलाई। अनि अर्को भाइ आएर, मण्डलीको भाइ आएर एकजनाले भन्नुभयो, दादा अब यहाँ चाँडै स्ल्याब घर बनिन्छ भनेर भन्नुभयो मलाई, हामीलाई। अनि हामी छक्कै पर्यो। हाम्रो जीवनमा नि हामीले सोचेनौँ कि स्ल्याब घर बनिन्छ। दुईजनाले भन्नुभयो, हामीले पहल गर्यौँ, प्रभु तपाईँ हुनुहुन्छ, अब हामी चाहिँ सुरु गरेको भनेर हामीले के गर्यौँ, सुरु गर्यौँ। प्रभु फाउन्डेसनको लागि हामी बनाउँछौँ, फाउन्डेसन बनाउँछौँ, हामीलाई पैसा चाहिएको छ, 1 लाखमा हामी प्रभु फाउन्डेसन गर्छु भनेर भन्यो। हाम्रो हातमा 1 लाख आइपुग्यो। हामीले अनि फाउन्डेसन सुरु गर्यौँ। फाउन्डेसन सुरु गर्दाखेरि 99,600 रुपियाँ लाग्यो फाउन्डेसनमा, 99,600, 400 रुपियाँ चाहिँ 1 लाखमा उब्रियो। अनि हामीले प्रभुलाई भन्यो, प्रभु फाउन्डेसन भयो, अब स्ल्याब गर्नुपर्छ भनेर भन्यो। स्ल्याबको लागि अब कताबाट के गर्ने? परमेश्वर चाहिँ भलो हुनुहुन्छ। त्यो समयमा परमेश्वरले के गर्नुभयो, हाम्रो लागि ढोकाहरू खोल्नुभयो, ढोकाहरू खोल्नुभयो। अहिले सोच्दाखेरि त्यति बेला प्रभु कम्प्लिट घर दिनुहोस् भनेको भए हुन्थ्यो रहेछ। हामीले के भन्यो भने टुक्रा टुक्रा माग्यो प्रभुलाई, प्रभु अब स्ल्याब चाहिन्छ भने साँच्चै बाटो खोलियो हाम्रो लागि, प्रभुले घर साँच्चै स्ल्याब बनियो। त्यसको पछाडि के भएन, अब प्रभु यो इँटाहरू लगाउनु पर्छ भने फेरि हामीले इँटाको लागि पैसा जुट्यो, इँटा पनि लगायो। प्रभु यो उनीहरूकै छ हौ खिर्की हेर्नुहोस् न भन्यो, खिर्की जोडियो सबैको। प्रभु अब टाइल्स लाउनु, टाइल्सको लागि पैसा जोडिदिएको। हामीले प्रभुलाई यसो भन्यो, प्रभु कम्प्लिट घर चाहिँ यस्तो दिनुहोस् भनेर ब्लु प्रिन्ट पनि बनाएनौँ हामीले, तर टुक्रा टुक्रा ब्लु प्रिन्ट भयो, टुक्रा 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 ब्लु प्रिन्ट भयो, टुक्रा टुक्रामा जस्तो भनेको त्यस्तै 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 हुँदै आयो। प्रभुलाई महिमा होस्। हामीले सोचेको थिएन स्ल्याब घर चाहिँ पक्कै हो, तर परमेश्वरले के गर्नुभयो हाम्रो जीवनमा भन्दाखेरि चाहिँ जो मान्छेहरू बोले नि हाम्रो जीवनमा, त्यो व्यक्तिहरू चाहिँ हाम्रो लागि आशिषको कारण थियो। अनि हामीले पनि आँट्यौँ। अब म तपाईँलाई भन्दै गरेको परमेश्वरमा आशा गर्ने व्यक्तिहरूको चाहिँ नि हामीले यत्रो सोच्छौँ तर परमेश्वरले चाहिँ ठुलो सोचेको हुन्छ। परमेश्वरले चाहिँ परमेश्वरले हाम्रो जीवनमा के सोच्छ भनेदेखि हामीले यस्तो सोचेको हुन्छ, हामीले कुवाको पानी मात्रै सोचिरहेको हुन्छ, परमेश्वर चाहिँ समुद्र दिन चाहनुभएको हुन्छ, परमेश्वर चाहिँ समुद्र दिन चाहनुभएको हुन्छ। अनि हामीलाई चाहिँ कस्तो हुन्छ, सानो सानो कुरामा हामी अड्किरहेको हुन्छौँ है। अनि एउटा सानो मलाई एउटा कथा याद आयो। अनि एउटा नानीको बर्थडे हुन्छ, अनि त्यो नानीको बर्थडे हुँदाखेरि चाहिँ त्यो नानीको बर्थडेमा एकदम बिक्सर बिक्सर मान्छेहरू त्यहाँ आउँछ। अनि नानीको बर्थडे हुने समयमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नानीलाई भन्छ, नानी आज बर्थडे छ, कहीँ नजाऊ। अनि जब नानीको बर्थडे हुने समय केक काट्ने समय आउँछ, केक काट्ने समयमा त के हुन्छ भन्दाखेरि चाहिँ नानी हराउँछ, नानी हराउँछ, खोज्छ यताउता खोज्छ, हुँदैन। अनि भन्छ कहाँ चाहिँ गयो त नानी? अनि उनीहरूले यताउता खोज्दा भरे एउटा स्टोर रुम हुन्छ घरको, अनि त्यो स्टोर रुममा भित्र चाहिँ सुक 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 गरेको आवाज आउँछ त्यहाँबाट। अनि हतार हतार दैलो खोलेर स्वाट्ट पस्छ, पस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उसले नानीलाई देख्छ, नानी के भयो, तिमी किन यहाँनिर रोइरहेको छ? मैले त्यहाँनिर चाराना खसेको देखेँ, मैले त्यो चाराना टिपौँ भने त त्यो छेडबाट मेरो हातै निस्केन भनेर नानीले भन्छ। नानी त्यो छोडिदेऊ त, तिम्रो लागि चाराना होइन, तल चाहिँ थुप्रो हजारौँको कुराहरू, हजारौँको चिजहरू त्यहाँ पडिरहेको छ भनेर नानीलाई सम्झाउँछ। अनि नानीले त्यो चाराना छोडिदिन्छ अनि आएर तल बर्थडे मनाउँछ। अनि बर्थडेको मनाएपछि उसको जीवनमा के हुन्छ, त्यो चाराना होइन तर चारानाको बदली हजारौँ चारानाको सट्टा उसले पाउँछ। मैले तपाईँलाई किन यो भन्दैछु भन्दाखेरि चाहिँ हामीले सोचेको भन्दा बढ्ता काम, चिल जस्तै माथि उड्छन् भनेको चाहिँ नि हाम्रो जीवनमा तपाईँ र मैले सोचेको भन्दा बढ्ता काम चाहिँ परमेश्वरले गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा। तर हाम्रो एउटै कुरा चाहिँ आँखा चाहिँ कहाँ हुनु पर्यो भन्छ चाहिँ येशूतिर, येशूतिर। पास्टरलाई हेर्ने काम छैन, विश्वासीलाई हेर्ने काम छैन। धेरैचोटि हामीलाई हुन्छ ए त्यो चर्च गएन त म किन जानु भन्ने हुन्छ, होइन। येशूलाई हेर्नुहोस्, येशूलाई हेर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले उनीहरूले चाहेको भन्दा बढ्ता काम परमेश्वरले गर्नुहुन्छ। तेस्रो कुरा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ रन एन्ड not very भनेको छ नि। मान्छेहरू कुद्छन् अरे, के भन्नुहोस् हेर्नुहोस् न, पढ्नुहोस् त, दगुरेर पनि थाक्ने छैनन् भनेको छ नि। तपाईँहरू कतिजना कुद्नु भएको छ? यसो हतार पर्दा कुद्नु भएको छ? तपाईँहरू कुद्नु भएको छ? कुद्नु भएको छ? कुद्नु भएको छ? नकुद्ने, जीवनमा नकुद्ने कोही हुनुहुन्छ? तपाईँ थाक्नु भएको छ कि छैन? अन्त यो वचनले के भन्छ, दगुरेर पनि थाक्दैन अरे। हो त, यस्तो यो त मिलेन नि कुरा नि, कुरा मिले त। दगुरेर नथाक्ने मान्छे कोही छ? कोही पनि छैन। तपाईँलाई म भन्दिनँ यसको अर्थ के हो। परमेश्वरले नि हाम्रो जीवनबाट चाहिँ नि आशा चाहिँ कर्म गर्न चाहनुहुन्छ। यो भन्नु त चाहिँ यो भनेको अर्थ चाहिँ दगुरेर थाक्दैन भने चाहिँ नि परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहिँ आशा चाहिँ कर्म गर्न चाहनुहुन्छ। बिमारीको लागि के चाहिन्छ? हजुर हजुर, बिमारीको लागि के चाहिन्छ भन्नु न। पहिलो कुरो के चाहिन्छ? बिमारी भयो भने के गर्छौँ हामी? प्रार्थना गर्छौँ। सबभन्दा पहिलो कुरो के हुन्छ हामीलाई? डक्टर, दबाई। भुँडी दुख्यो भने बसेर प्रार्थना गर्नुहुन्छ कि गएर दबाई ल्याएर खानुहुन्छ पहिला? हजुर, डक्टर हुन्छ। स्वाभाविक हो, आत्मिकी भएर हामीले यसो भन्नु हुँदैन, म त प्रार्थना गर्छु नभन्नुहोस्। बी फ्रेङ्क, हामी होइन परमेश्वरमा हामी फ्रेङ्क हुनु। सबैभन्दा पहिला के हुन्छ, भुँडी दुख्यो भने ए ग्यास भयो होला, इनो ले ए इमो के अरे त्यो अर्को चिज के अरे ओमी ले अथवा ग्यास्ट्रिकको दबाई ले भनेर भन्छ। खुट्टा दुख्यो भने पेन किलर ल्याउ ल्याउ भन्छ। तर परमेश्वरको वचनले के भन्छ? मर्कुसको पुस्तक खोल्नुहोस् त 16मा, मर्कुसको पुस्तक 16मा, मर्कुसको पुस्तक 16 अध्यायको 18मा के छ?
तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन।
ओके,
तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन् भनेर। बिमारीलाई त वास्तवमा त दबाई दिँदा पो रोगी निको हुन्छ त होइन? तर के अरे यहाँ वचनले के भन्छ? हात राख्दा चाहिँ जाति हुन्छ अरे। यसको अघि मैले भनेको थिएँ, तिनीहरू चाहिँ दगुरेर थाक्ने छैनन् भनेको चाहिँ इम्पोसिबल कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनबाट गर्नुहुन्छ। आश्चर्य कर्महरू चाहिँ हाम्रो जीवनबाट परमेश्वरले गर्न चाहनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँले बिमारीलाई हात राख्दाखेरि निको हुन्छ भनेर? के तपाईँ विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ? झुकझुक ढुकझुक धुकचुक धुकचुक है, यस्तो हुन्छ। यी परमेश्वरतिर आशा गर्ने व्यक्तिहरूले साँच्चै उनीहरूको जीवनबाट आशा चाहिँ कर्महरू हुन्छन् वास्तवमा, किनभने वचनले भन्छ यस्तो। मेरो जीवनमा मैले पनि थाहा गरेको है। अनि एकजना व्यक्तिले मलाई दाँत दुखेर प्रार्थना गर्न बोलायो, गोजीमा पेन किलर लिएर गएँ, पहिला पेन किलर दिन्छु भनेर भने, त्यहाँनिर गएर के गरेँ, भित्रबाट एउटा अगुवाई भयो, नदे दबाई फ्याँक्दे भन्यो। अनि मलाई फेरि मनभित्रबाट दबाई फ्याँक, प्रार्थनै गर भन्यो। अनि मैले त्यहाँ गएर दबाई दिइनँ, मेरो पाला छोएर प्रार्थना गरेँ, प्रभु यो भाइको दाँत दुख्दैछ, तपाईँले चङ्गाइ गर्नुहोस्, यति मात्रै भने, के पनि भनेन। मैले भन्दै भन्दा भन्दै नि भाइले भाइको दाँत दुख्नु कति बेला जातिको थाहा पनि भएन भन्दै थिएँ भाइले। म तपाईँलाई भन्छु, परमेश्वरतिर आशा गरौँ कि प्रभुले नै आशा चाहिँ कर्महरू हाम्रो जीवनबाट गर्न थाल्नुहुन्छ। अनि हामी सबैलाई के हुन्छ, तपाईँले युट्युब हेर्नुहुन्छ, हामीले अरूले गरेको देख्दा वाउ भन्छौँ नि हामी, तिनीहरूले चाहिँ कसरी गरेको होला है, कसरी गरेको, परमेश्वरतिर आशा गरेकोले गर्दा गरेको नि हौ। के पनि छैन, अरू के पनि छैन। कसरी चाहिँ मानिसहरूले हात राख्दा चङ्गाइ भएको देख्छ भने चाहिँ उनीहरूले आशा गरेकोले गर्दा। अनि भजन सङ्ग्रह 121 भन्छ, पर्वतहरूतिर म मेरो आफ्नो आँखा उचाल्छु, मलाई गोहार परमप्रभुबाट आउँछ भनेर दाउदले भन्छ। अनि म तपाईँलाई भन्छु, यदि तपाईँको जीवनमा तपाईँले आशा चाहिँ कर्मलाई देख्न चाहनुहुन्छ भनेदेखि नि परमेश्वरतिर आशा गर्न थाल्नुहोस्। अब मानिसहरूमा होइन, अब मानिसहरू छिमेकीमा होइन, पास्टरमा होइन, अब परमेश्वरतिर आफ्नो आशालाई बढाउनुहोस्, परमेश्वरतिर आफ्नो आशाहरू गर्न चाहनुहोस्। अन्तिम कुरो भनेर म आज सिध्याउन चाहन्छु। अनि walk and not be faint भन्छ है, उनीहरू हिँड्ने छन्, मूर्छा खाने छैनन् भनेर भनेको छ। अनि यो चाहिँ हो असम्भव कुराहरू परमेश्वरले हाम्रो जीवनबाट गर्न सक्नुहुन्छ, असम्भव कुराहरू। अनि हाम्रो जीवनमा थुप्रै यस्तो कुरा हाम्रो आफ्नो ल्याकतले, आफ्नो क्षमताले हामीले गर्ने कुरा के पनि छैन, तर परमेश्वरतिर आशा गर्ने व्यक्तिहरूले चाहिँ यो कुरो गर्न सक्छ। अनि यशैयाले त्यो इजरायलमा रहेको इजरायली व्यक्तिहरू जो बेबिलोनमा कैदी भएर गएका थिए उनीहरूको लागि यो आशाको यो उत्साह बोलेका हुन् भने आज बिहानी परमेश्वरको वचनले तपाईँ र मलाई के उत्साह गर्छ भने चाहिँ के हाम्रो आशा साँच्चै परमेश्वरतिर छ कि मान्छेतिर छ? बाइबलले त यसरी भन्छ, मानिसमाथि आशा गर्ने, भरोसा गर्ने श्रापित होस् भनेर भन्छ। परमेश्वरको वचन, यदि परमेश्वरतिर हामी आशा गर्छौँ भनेदेखि चाहिँ उहाँले चाहिँ हाम्रो आशा कहिल्यै निराशामा परिणत हुँदैन, कहिल्यै निराशामा परिणत हुँदैन। हाम्रो आशा कहाँतिर छ? यही आशा लिएर तपाईँ र मैले के गरेका छौँ? हाम्रो विश्वासमा हामी दौडिरहेका छौँ। यही आशा लिएर हामी हाम्रो विश्वासमा दौडिरहेका छौँ। एक दिन यो एउटा आशा चाहिँ सबैभन्दा मजाको आशा म के भनिदिन्छु भने हामी संसारमा बसुन्जेल थुप्रै थुप्रै कुरा छ, एउटा आशा चाहिँ के छ भन्नुहोस् त तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको, त्यो आशाको लागि मात्रै बाँचेको हामी, के भन्नुहोस् त? हजुर, येशूसँग हुनको लागि। कहाँ रे? येशूसँग हुनको लागि त्यही आशामा बाँचेको हो हामी तपाईँ र म चाहिँ। अनि त्यो आशा लिएर तपाईँ र म चाहिँ स्थिर भएर बस्नु पर्यो। मत्तीको पुस्तक 24:13 भन्छ, जो अन्तिमसम्म स्थिर रहन्छ त्यसले मात्रै उद्धार पाउनेछ अथवा त्यो मात्रै बचाइन्छ। तपाईँको जीवनमा थुप्रै परिस्थिति होला, थुप्रै अपुग र घटी र कमी, थुप्रै प्रकारको समस्याले तपाईँलाई घेरेको होला। म तपाईँलाई भन्छु, परमेश्वरतिर आफ्नो आशा राखेर स्थिर भएर बस्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा अचम्म र उदेकको काम गर्नुहुन्छ। आमेन। के तपाईँ रिसिभ गर्नुहुन्छ? के तपाईँ यो बिहानी परमेश्वरकोले तपाईँको जीवनमा गर्नु लाग्नुभएको कुराहरूको लागि के तपाईँ यो कुरोलाई स्वीकार गर्न चाहनुहुन्छ? यस, तपाईँ यदि यो कुरोलाई चाहनुहुन्छ भने प्रभुलाई भनौँ यो बिहानी, प्रभु अबदेखिको मेरो आशा चाहिँ म तपाईँलाई मात्रै म गर्छु, म मानिसहरूमाथिमा होइन भनेर प्रभुलाई भनौँ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ अनि प्रभुसँग हामी प्रार्थना गरौँ, प्रभु मेरो आशा तपाईँ हुनुहुन्छ, म त्यो आशामा बाँचेको छु तपाईँसँगै हुनको लागि भनेर प्रभुसँग भनौँ। आउनुहोस्, हामी यति बेला खडा भएर हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद।